नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, तपाईँले यहाँनिर एउटा जग्गा देखिरहनु भएको छ, मैले रातो घेरा लगाइदिइरहेको छु भनेदेखि एकदमै गजबको 3 आना 1 पैसा 2 दाम क्षेत्रफलको 13 फिटे बाटोमा रहेको, अगाडिपट्टि 32 फिट यसको मोहडा र चाहिँ साइडमा एकपट्टि साइडमा 29 फिट र एकपट्टि साइडमा 39 फिट लम्बाइ रहेको तपाईँले भने जस्तो घर बनाउन सक्नुहुन्छ। पछाडिपट्टि अलिकति चोसो एरियामा चाहिँ धारासारा त्यहाँनिर तपाईँले खन्न सक्नुहुन्छ। एकदमै सस्तो एरियामा, सस्तो रेटमा कलङ्की एरियामा चाहिँ बस्तीको बिचैमा भनौँ होइन, प्लटिङको जग्गा चाहिँ बिक्रीमा आएको छ। लोनले गर्दाखेरिमा बेच्न खोजिरहनु भएको छ। 18 लाख रुपियाँ चाहिँ उहाँको सञ्चय कोषमा चाहिँ लोन रहेको छ भने कलङ्कीबाट एकदमै चाहिँ नजिकै रहेको छ भने यहाँबाट लोकल गाडी चढ्नको लागि जम्मा 200-250 मिटरमा चाहिँ तपाईँको लोकल गाडी चढ्न सक्नुहुन्छ भने नजिकै चाहिँ तपाईँको सशस्त्रको हस्पिटलदेखि लिएर गएर चाहिँ नजिकै क्याम्पसहरू पनि रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ 3 नम्बरको जग्गा रहेको छ। यो ट्रेस पनि मैले तपाईँलाई राखिदिइरहेको छु, यसलाई स्क्रिनसट गरेर चाहिँ इभ्यालुएसन गर्न सक्नुहुन्छ घर बनाउनको लागि होइन। यस्तो गजबको चाहिँ घडेरी बिक्रीमा छ। काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 को यो चाहिँ प्रगति हाइटमा रहेको छ। साथीहरू, एकदमै टक्क राम्रो ठाउँमा छ, देख्न सक्नुहुन्छ तपाईँले होइन। खोला अथवा चाहिँ तपाईँको चाहिँ पहिरो सहिरोको केही पनि डर नभएको सम्म ठाउँमा रहेको, कलङ्कीबाट पनि नजिकै रहेको होइन, नजिकै चाहिँ सशस्त्र हस्पिटल रहेको छ, केएमजी हस्पिटल के अरे क्याम्पस रहेको छ, विष्णुदेवी स्कुल रहेको छ। अब कलङ्की एरिया भइ नै हाल्यो होइन। एकपट्टि साइडमा चाहिँ बाटो भएको, अगाडिपट्टि 32 फिट चाहिँ त्यसको चाहिँ मोहडा भएको होइन, साइडमा चाहिँ 29 र 39 भएको हुँदा तपाईँले भने जस्तो घर पनि बनाउन सकिने यस्तो खालको चाहिँ घडेरी छ। 3 आना 1 पैसा 2 दाम क्षेत्रफलको रहेको छ साथीहरू। र 2 किता नजिकसम्म ढलान भइसकेको छ भने अलिकति 2 किता चाहिँ ढलान हुन बाँकी रहेको छ होइन। प्लटिङको जग्गा हो। इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि माथि तपाईँले जग्गा धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ। मूल्य जम्मा 27 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ। एकदमै सस्तो रेटमा एकदमै मिलाएर आएको छ। उहाँको चाहिँ 18 लाख रुपियाँ चाहिँ सञ्चय कोषको लोनले गर्दा बेच्न खोजिरहनु भएको रहेछ। त्यही भएर थप बुझ्नको लागि माथि देखेको नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा गर्छु साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।